24 घण्टाभित्र विश्वासको मत लिन मधेसका मुख्यमन्त्री सरोज कुमार यादवलाई सर्वोच्च अदालतको आदेश। प्रत्येक वर्ष भदौ 23 गते जेनजी शहीद दिवसको रूपमा मनाउने सरकारको निर्णय। शहीदका परिवारका सदस्यलाई फोटोसहितको परिचय पत्र उपलब्ध गराइने। 1.5 महिना लामो रस्साकसीपछि काङ्ग्रेसमा जुट्यो महाधिवेशन मितिमा सहमति। काङ्ग्रेसको 15औं महाधिवेशन पुस 26, 27 र 28मा गर्ने निर्णय। काङ्ग्रेस केन्द्रीय कार्यसमितिको म्याद माघ मसान्तसम्म थपियो। पुस महिनाभित्र महाधिवेशन सम्भव भएको र सफल पार्न सबै जिम्मेवार बन्नुपर्ने नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको भनाई। 1.5 महिना यसैको विवादमा पार्टीको समय खेर गएको भन्दै दुःख प्रकट। कार्यसमितिको म्याद थप र महाधिवेशनको कार्यतालिका आएपछि विशेषको औचित्य सकिएको नेपाली काङ्ग्रेसका सहमहामन्त्री महेन्द्र यादवको प्रतिक्रिया। नियमित महाधिवेशन पुसमा नभए विशेष महाधिवेशनको अवस्था आउने नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। हस्ताक्षर केन्द्रीय कार्यालयमा सुरक्षित रहेको हेक्क राख्न सुझाव। विधान सम्मत माग पूरा गर्न लामो समय लगाइयो, जालझेल गरिए ठिक नहुने नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। ईश्वर पोखरेल लगायतका एमाले नेता पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको थापा गाउँ स्थित सम्पर्क कार्यालयमा पार्टीको आन्तरिक विषयका बारेमा छलफल भएको सहभागी नेताहरूको भनाई। गत भदौ 23 र 24 गते नेपालमा प्रतिक्रान्ति भएको, निर्वाचन नहुने नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको भनाई। नेकपा एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरुङले महासचिवमा उम्मेदवारी दिने, नेकपा एमालेमा नेतृत्व परिवर्तन नहुने नेपाल कम्युनिस्ट पार्टी एमालेका पोलिट ब्युरो सदस्य सूर्य थापाको भनाई। केपी शर्मा ओली र एमालेको विवादरहित विकल्प रहेको तर्क। सेनाले मात्र देशको रक्षा गर्न नसक्ने, 3 करोड नेपालीको फौज बनाउनु पर्ने नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डको भनाई। शान्तिपूर्ण तरिकाले निर्वाचन हुने वातावरण बनाउन सरकारलाई पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण। भदौ 24 गते पोखरामा भएको जेनजी आन्दोलन क्रमको आगजनीका क्रममा रासोपाका वडा सभापति सहित 4 जना कारागार चलान। पूर्वपक्षका लागि थुनामा जानेहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका पोखरा महानगरपालिका नम्बर 10 का सभापति चन्द्रबहादुर थापा। श्रीलङ्कामा हालैको बाढी पहिरोले धनजनको ठूलो क्षति भएको सन्दर्भमा श्रीलङ्कालाई 2 लाख अमेरिकी डलर उपलब्ध गराउने मन्त्री परिषदको निर्णय। राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख हुतराज थापालाई स्थान हद र विदेश भ्रमणमा फुकुवा, घुस नखानेहरूको पार्टीमा आबद्ध हुन नेकपा संयुक्तको आह्वान। जेनजीको शान्तिपूर्ण आन्दोलनमा बर्बरतापूर्ण दमन गर्न आदेश दिने तत्कालीन सरकारका जिम्मेवार व्यक्तिहरूमाथि छानबिन गरी कारबाही गर्न नेकपा संयुक्तको माग। प्रगतिशील लोकतान्त्रिक पार्टीद्वारा 151 सदस्यीय केन्द्रीय कमिटी घोषणा। केन्द्रीय कमिटिको अध्यक्ष परिषदमा जोशी भट्टराई, दुर्गा सोभ, सन्तोष परियार, सुदन किराँती र सुरेन्द्र प्रसाद जयसवाल। विगत 35 वर्षसम्म काङ्ग्रेस कम्युनिस्ट मिलेर मुलुकलाई ध्वस्त बनाएको जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको आरोप। फेरि पनि पुरानै राजनीतिक शक्तिबाट मुलुकले विकास नपाउने भनाइ व्यक्त। सर्वोच्चद्वारा भूमि आयोग खारेज गर्ने सरकारको निर्णय बदर। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणी नदीमा नयाँ पुल निर्माणको काम सुरु। नयाँ पुल निर्माणको लागत 1 अर्ब 68 करोड 76 लाख 23,354 रुपियाँ। कालीकोटको नरहरिनाथ गाउँपालिकाका तत्कालीन उपाध्यक्ष मनशोभा बुढा, प्रमुख प्रशासकीय अधिकृत दुर्गालाल नेउपाने, वडाध्यक्ष दलबहादुर विश्वकर्मा, गाउँपालिकाका सब इन्जिनियरहरू अमर शाही र अनिल कुमार विष्ट, पुल निर्माण उपभोक्ता समितिका अध्यक्ष नरेश बहादुर शाही, सचिव काशी विश्वकर्मा र कोषाध्यक्ष मधु विश्वकर्मा विरुद्ध विशेष अदालतमा मुद्दा। नरहरिनाथ गाउँपालिका 7मा ओगडेनी आँडी खोला सिँचाइ कुल निर्माणमा भएको कामभन्दा बढी देखाई 19,48,000 रुपियाँ भन्दा धेरै भुक्तानी दिएको अख्तियारको आरोप। प्रेस काउन्सिल नेपालको अध्यक्षमा कुमार शर्मा मनोनित। नेपाल राष्ट्र बैङ्कद्वारा मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक। बजार अर्थतन्त्रलाई स्वीकार्ने बाटोमा राष्ट्र बैङ्क। बैङ्कहरूले कर्जा प्याकेज पुनरावलोकन गर्नुपर्ने राष्ट्र बैङ्कका गभर्नर विश्वनाथ पौडेलको भनाई। अहिलेका प्याकेजहरू डिजाइनमा कमजोरी हुँदा प्रभावकारी रूपमा ऋण प्रवाह हुन नसकेको र व्यापक रूपमा बैङ्कमा पैसा थुप्रिएको गभर्नर विश्वनाथ पौडेलको दावी। शेयर बजार परिसूचक नेप्से 4.28% घटेर 2645.24 बिन्दुमा। बजार सामान्य घटेको दिन Sagar distillery, Swastik Lokvitta, Jhapa energy, Srinagar agritech industries कम्पनीको सेयर भने 10%ले वृद्धि। 4 महिनामा पूर्वी नाका काँक्रा भिट्टाबाट 16 अर्बको आयात हुँदा 8 अर्बको निर्यात। सुनको भाउ तोलामा 1400 रुपियाँले बढ्यो। 1400 रुपियाँले बढेसँगै तोलाको 2,53,600 रुपियाँमा सुनको कारोबार। अन्तर्राष्ट्रिय खबरमा दक्षिण कोरियामा यौन सम्बन्धी फुटेजका लागि 1,20,000 भन्दा धेरै घरेलु क्यामेरा ह्याक। क्यामेराहरू ह्याक गरेको र फुटेजहरू प्रयोग गरेर विदेशी वेबसाइटका लागि यौन सम्बन्धी सामग्री बनाएको आरोपमा 4 जना पक्राउ परेका बीबीसीको समाचारमा उल्लेख। भ्रष्टाचार नियन्त्रणमा गरेको कडाइले चीनका सैन्य फर्महरूको आम्दानीमा गिरावट।
चीनको सैन्य राजस्व 10%ले घट्दा जापानको भने 40%ले वृद्धि। इन्डोनेसियामा बाढी र पहिरोका कारण झन्डै 450को ज्यान गयो। खेल खबरमा एनपिएल खेल्न काठमाडौँ आइपुगे फाफ डु प्लेसिस। फाफ डु प्लेसिस विराटनगर किङ्सबाट खेल्ने। एनपिएलमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा बिहान 11:45 बजे चौथो स्थानको चितवन राइनोज र पुछारमा रहेको जनकपुर बोल्स बीच हुँदैछ भने दोस्रो खेलमा दिउँसो 4 बजे छैटौँ स्थानको कर्णाली एक्स र सातौँ स्थानको पोखरा एभेन्जर्स खेल्दै। र एसिसी अन्डर 19 प्रिमियर कपमा नेपाल उपविजेता युएईसँग 27 रनले पराजित।